बुटै लोप्काएको छ साथीहरू। पहिला दुःख गर्ने अनि खाने, त्यो सत्य हो या भनाइ हो, अब त्यो त भगवान् जान्नु साथीहरू। हो कति कमाइस् कति खाएँ, फलानाले यस्तो खाखा,
उ त्यहाँ छ एउटा छाक।
के गर्नु, अल्छी लाग्यो घाँस काट्न पर्यो। यस्तै छ जिन्दगी, मर्ने चोला। दुःखले त छोड्दैन, अब डन्डी फोल त के छोरो छैन साथीहरू। यस्तो साथीहरू के भए भए आजभोलि यस्तै भए मलाई। हेलो साथीहरू नमस्ते, स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। आज पनि साथीहरू नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको माझ आइसकेको छु। अनि कतिजना साथीहरूले चाहिँ मलाई सोध्नु भएको थियो कि यो कुन ठाउँ हो, कुन ठाउँ हो भनेर कमेन्टमा। अनि मैले कमेन्टमा रिप्लाई त दिएको छु, तर सबै साथीहरूलाई चाहिँ थाहा हुन्न नि त। यो चाहिँ साथीहरू बागलुङ जिल्ला बरेङ गाउँपालिका 2 अनि बाराकोट भन्ने गाउँबाट हो साथीहरू। मैले आज चाहिँ भने अनि त्यही हो साथीहरू। अनि आज चाहिँ म टनेलभित्रबाट आएको छु। अनि देख्न सक्नुहुनेछ यता यस्तो खुर्सानी पाकेको छ कि साथीहरू, रातै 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 भएको छ नि त। अनि त्यो टिप्नको लागि म यहाँ बिहान बिहान यहाँ उसमा टनेलभित्र छिरेको छु साथीहरू। अब चाहिँ हामी खुर्सानी टिप्छौँ। अनि यतातिर घिरौलाहरू पनि यस्तो राम्रो फलेको छ साथीहरू। अनि त्यहाँ टमाटर छ, यहाँ चाहिँ मुला रोपेको छौँ हामी यो दुईटामा। अनि ऊ त्यहाँ चाहिँ साग जमाएको छौँ। अनि उतातिर बहिनी उहाँ देखाइदियो, त्यहाँ चाहिँ केराउ धनियाँहरू रोपेको छ, कोही पलाएको छ कोही पलाएको छैन साथीहरू। अब विशेष चाहिँ हामी यहाँ यो पाकेको छ नि त खुर्सानी साथीहरू, यो खुर्सानी टिप्न आएको।
झार मात्र
अब चाहिँ म खुर्सानी टिप्न सुरु गर्छु साथीहरू। यस्तो राम्रो पाकेको छ नि साथीहरू, यस्तो राम्रो, यस्तो
खस।
यस्तो रहर लाग्दो फुलेको छ साथीहरू यो खुर्सानी। पुरै त्यो के उसले धेरै फलेर बुटै लोप्काएको छ साथीहरू। यी एउटा त हड्डी पो टिप्यो, केही छैन। मलाई यो खुर्सानीको मूल्य चित्त बुझेको छैन साथीहरू, मैले पहिल्यैदेखि पनि भनेको छु। बजारतिर त एक मुठीलाई कति पर्छ होला, यहाँ त एक मानालाई बल्ल 100 रुपियाँ अरे। मैले कतिचोटि भनेको छु। मलाई चाहिँ अब साथीहरूलाई चाहिँ अब कस्तो लागेको छ, मलाई चाहिँ यो चित्त बुझेको छैन यो मूल्य। गाउँघरको यो सरी
भाँच्छ फेरि।
गाउँको यस्तो लोकल खुर्सानी साथीहरू, अनि एक मानालाई 100 रुपियाँ अरे। बेच्नुभन्दा नबेच्नै फाइदा यो त। अनि अब यो उ गरेर साथीहरू टिपेर अनि नास्ता खाएर उहाँ जाने, घाँस काट्न जाने होला आमा र म बहिनी। बाबा फेरि त्यहाँ कसको जोत दिन जाने अरे, नत्र बाबा र आमा जान्थे, हामीले घरमै यता त्यता गर्थ्यौँ के अरे, लिपलाप गर्थ्यौँ। तर आज चाहिँ हामी तिनवटा घाँस काट्न जाने रे, बाबा जोत्न जाने रे। दिउँसो पानी आउँछ अरे नि त साथीहरू, अनि दिउँसो पानी आएपछि झ्याउ हुन्छ, अनि त्यही भएर भर्खरै बिहान जोत्दिन जान्छु भन्दै थियो बाबाले चाहिँ। ए अस्ति नै थोरै टिपेको साथीहरू, अस्ति नै मैले साथीहरू सँगसँगै टिपेको थिएँ नि त, त्यति हो। अनि अब चाहिँ अनि त्यस पछाडि यो त्यो सुकेर थोरै भएको छ, उही बादलीमा बोरामा सुकाएको। आज त पानी आएर चाहिँ गऱ्यो है भर्खरै।
छ नि साथीहरू, रहर लाग्ने रहर लाग्ने। अझ यो हरियो खुर्सानीहरू यहाँकै यो साथीहरू, यो साथीहरू बुटै नुङ्गिन लागेको छ। साथीहरू, यदि हामीले चाह्यो भने यति सानो यति सानो चाहिँ के भन्नु ठुलै छ, त्यही पनि यत्रो टनेलमा चाहिँ धेरै थरीको तरकारीहरू उब्जाउन सकिन्छ। जस्तै यहाँ छ हाम्रो खुर्सानी यति छ नि यति, अनि यता साइडमा सिमी। अब आफ्नो घरमा लगाउन सक्यो भने त साथीहरू अब खान मन लागेको बेला खान पाइन्छ नि त। अब आफ्नो घरमा छैन भने त के गर्नु, कि किनेरै खान पर्यो कि अब त्यही हो साथीहरू। त्यही भएर आफ्नो घरमा लगाए जस्तो चाहिँ केही हुँदैन। पहिला दुःख गर्ने अनि खाने, दुःख पनि गर्नु पर्यो, खानु पनि पर्यो साथीहरू, होइन त? दुःख गर्ने बेलामा दुःख गर्न नसक्ने अनि खाने बेला खोजेर त कहाँ पाइयो, चिची पनि पापा पनि त कहाँ पाइयो साथीहरू, होइन? पहिला दुःख गर्न सके पो, यस्तो फलाउन सके पो पछि तरकारी खाने बेलामा, यस्ता यस्ती खाने बेलामा आफै बारीको टिपी टिपी खान पाइन्छ। कि साथीहरू म गलत बोले भए माफी दिनु होला। अब मनमा आएको कुरा बोल्न मन लागिहाल्छ साथीहरू। ओ यता आउन त झरेको पनि छ भाइ, त्यो कुहिरो झरेको होला कि के होला? छोड्दै खाएर उता उहाँ एउटा छोड्दैछ।
मेरो हातमा खाएको। अलि ओह्रालेन त्यसलाई।
ल मलाई मात्रै नदेखा कहिले काहीँ उता यो खुर्सानीहरू अनि उता घिरौला च्याट्ट क्यामेरा घुमाइदियो साथीहरूलाई हाम्रो तनेलभित्रको भनेर। अनि हामीले चाहिँ यो उ गर्न भनेको के अरे अचार बनाएर राख्ने भनेको साथीहरू। त्यस्तै त्यस्तै भएको छ भन्नाले अब त्यो सिसाको बोतलमा मात्रै राम्रो हुन्छ नि त। अनि र सिसाको बोतलमा गराएपछि अलिक धेरै समय टिक्छ, धेरै समयसम्म खान सकिन्छ। अब रबरको बोतलमा चाहिँ हुन्छ। अनि बहिनी चाहिँ एउटा साइली बहिनी दसैँमा आउँछ, त्यसलाई चाहिँ सिसाको बोतल लिएर आएछ भनेको बिसरो के फेरि भन्नु परेको छ। ले छैन र तेरो उसमा घिरौलाहरू लपक्कै फुलेको छ साथीहरू। पहिला अघि कति रातै थियो होइन ऊ त्यता। साथीहरूको यो अकबरे त अब सबैलाई फेभरेटै होला है, तर कसैलाई चाहिँ पिरो मन पर्दैन। यो अकबरे त अरू खुर्सानीले जस्तो असरहरू नगर्ने रहेछ कि। यो अकबरे भनेको त्यो के ग्यास्ट्रिकहरू भएको पनि जाति हुन्छ भन्ने सुनेको छु मैले। अब त्यो सत्य हो या भनाइ हो, अब त्यो त भगवान् जान्ने साथीहरू। सुन्न चाहिँ मैले त्यो कुरा पनि सुनेको छु कि त्यो अकबरे खुर्सानीले केही असर गर्दैन भन्ने सुनेको छु। अब त्यो होला पनि। अब साथीहरू यो अकबरे खुर्सानी अब भोक लागेको हुन्छ, काम गर्यो आयो अनि भोक लागेको हुन्छ, अनि आटो दालसँग
भुइँमा नि खस्यो। ऊ त्यता त्यो।
अब चम्म खुर्सानी पोखेर खान जस्तो मजा अब के गर्नुहुन्छ होइन त? होइन त्यति गाह्रो पनि छैन हो। अन्त उसाए जाँगर गरेपछि त पहिला जमाउने हो।
एकचोटि लासी भइहाल्छ।
यो त कति वर्षसम्म हुन्छ एकचोटि।
हाम्रो यो उयो अरे पोहोरहरूको बुटा अरे होइन,
परार।
पोहोर परार कहिलेको, अनि त्यसलाई उस गरिदियो। तर तनेल भएपछि अझ राम्रो हुने रहेछ होइन। खुर्सानी पुरै खसेको पनि छ। यति टिप्यौँ साथीहरू। अब यो टिप्ने भन्दा भन्दै साथीहरू त्यस्तै त्यस्तै भएको थियो कि अब हुन्छ नि घर सर लिप्ने यता त्यता गर्न माटो खोज्ने गर्न लाग्यो नि त आजसम्म। अनि अब भित्रभित्र त बनायौँ, अब बाहिर बाहिर त्यो रातो माटो लगाउन कमेरो छेक्न बाँकी छ। अब त्यो त अलि पछि पछि गरे नि हुन्छ, किनकि दसैँ आउन त अझ यत्रो दिन छ। अनि पानी आयो भने सबै बगाइदिन्छ नि त साथीहरू, अनि अलिक पछि गर्ने रे। त्यही भएर होइन आज त बिहान नै खाँदै नखाएर भए नि खुर्सानी टिपौँ, नत्र त्यो झर्छ भनेर हामी यहाँ खुर्सानी टिप्न आएको साथीहरू। अनि त्यही हो, दसैँ आइसक्यो घर घरमा। अब के भन्नु, दसैँ हो कि दशा हो कि, गरिब दुखी गाउँघरमा त दसैँ हो। ए माटो लिन कहाँ कहाँ जानुपर्छ साथीहरू। अनि कति दुर्घटना हुन्छ अहिले त झन् खोला पहिरो बाढीले साथीहरू, जतासुकै के के देखिन्छ यति उमा यति त मन रुवाउने उसहरू देखिया ठाउँ ठाउँमा बाढी पहिरो गएर दसैँ आएको बेलामा ए के विचित्र हो कि के हङ्ग भङ्ग गरिदिएको छ कहाँ कहाँ के के यस्तो भएछ नि साथीहरू।
माथि उहाँ माथि
के हो के हो त मान्छेको जिन्दगी कति बेला के हुन्छ थाहै हुन्न साथीहरू। ए बाँच्न दरियो तेरो र मेरो फलाना हो, कति कमाइस् कति खाएँ, फलानाले यस्तो खाखा
उ त्यहाँ छ एउटा छ
कहाँ फलानाले यस्तो लाओ ओहो भन्ने अर्काको रिस जहाँ गर्ने मात्रै हो जिन्दगी। कति बेला नबुझ्ने मान्छेले हो त्यस्तो गर्ने, मलाई त त्यस्तो लाग्दैन। हुन त अब के फेरि म बोल्दा बोल्दै साथीहरू अब कहाँ पुगेँ, बोल्दा बोल्दै फेरि के के बोल्छु बोल्छु साथीहरूलाई नि रिसै उठ्दो फेरि। यहाँ खुर्सानीदेखि लिएर उहाँ कहाँ पुगेँ पुगेँ म साथीहरू। त्यही हो, कति राम्रो है चटपटीमा साथीहरू यो अकबरे खुर्सानी यस्तो मिठो हुन्छ नि। ओ सरी खस्यो चटपटीमा हरियो काँक्रा हरियो खुर्सानी त्यो छोडिरहेको उता त्यो क्याप्सिकम भएको र यो त यहाँ
होइन एउटा के यहाँ उस भह एउटा पाकेको
कपालै लोखन्ड्या जस्तो भएर आयो कि है उसा त्यस्तै बनाइदिए।
अलिअलि भह।
म त उता साँच्चै यो खुर्सानीलाई त एक मानालाई 500 होला जस्तो लागेको थियो क्या पहिला पहिला। अनि बाबाले त 100 रुपियाँ भन्दा त म त भएको एकछिन त 100 रुपियाँमा यस्तो ऊ किनेर खान पाएपछि मान्छेले किन दुःख गर्छन् त? यस्तो अन्याय भयो, अन्याय।
आन्दोलन गर।
कृषि गर्ने मान्छेलाई अन्याय भयो। म मात्रै जाम क्या, यो भएन। हाम्रो घर अकबरे खुर्सानी छ, 100 रुपियाँमा न यो अन्याय भयो, हामीलाई अन्याय भयो हो क्या, कोही किन्न आ जस्तै।
त्यो ठुलो पार्टीमा लेख्ने
पार्टीको नाम नै अकबरे डल्ले खुर्सानी हो क्या।
को भाउ बढाउन पर्यो भन्दै।
उ त्यता नि ह। हट उसमा हा सिमीको झालतिर ह। यता यता त अगाडि हो।
यता।
ऊ यता अगाडि भनिराखु त साइडमा।
यता टिप्दैछु त, यो पनि फुस्क्या जस्तो गर्छ यार साथीहरू बेला बेला। यता टिप्दैछु म त, यता छोडिदिन्छ र भन्नु
अँ अँ तैँले देखेकै थिइनस् त।
देख्न।
चिस।
यो हाम्रो त ऊ पनि छ साथीहरू, आकाशे खुर्सानी, आकाशतिर फर्किएको। त्यो त पाक्दै पाकन त उषा।
यो खुर्सानी, यो लाम्चे खुर्सानी, आकाशे खुर्सानी, जिरे खुर्सानी पनि थियो क्या हाम्रोमा।
ए होइन र जिरे।
कुन सानो सानो हुन्थे, यो त ठुलो ठुलो,
जिरे र आकाशे भन्ने एउटै त हो नि, होइन र?
यो त ठुलो ठुलो। कुन त जिरे खुर्सानी भनेको थिए बाबाले, साना साना हुने पिरो।
यही हो के साथीहरू, होइन र? जिरे र आकाशे भन्ने एउटै होइन र? यदि मैले गल्ती बोलेको भए हजुरहरूले सच्चाइदिनु होला। ओ एकै ऊ भयो प्रात यस्तोलाई के साथीहरू, यसलाई जिरे त भन्छ नि होइन र? मेरो उसमा हातमा पिरो लागेको अघि भेट्न फुस्किएर, अहिले फेरि नाकमा सुम्लाएर फेरि ऊ भरे काटेको कुखुरा छटपट्याएर छटपटिम्ला। अब सकिन सकिन लाग्यो साथीहरू। यहाँ पनि कति फलेको है उषा यो।
घाँस काट्न कहाँबाट जाने?
होला नि। मेरो कपाल त साथीहरू भूत जस्तो भयो।
यति भयो,
यति भयो
धेरै भयो आज त।
साथीहरू। मैले चाहिँ यति टिपेँ भर्खरसम्म एक प्रात अकबरे लोकल खुर्सानी साथीहरू। अब चाहिँ हामी घर हिँड्यौँ। क्याप्सिकमहरू त अलि पछि गएमा के अरे साथीहरू, यस्तो छ। ल अब चाहिँ हामी घर जान्छौँ। यति टिप्यौँ साथीहरू, कस्तो राम्रो आएको है। अनि यतातिर छ पुरै हाम्रो अकबरे खुर्सानी साथीहरू, अघि नै देखाइदिएको छैन।
एक घन्टा भयो।
र साथीहरू अब चाहिँ हामी घर जान्छौँ। साथीहरू अब हामी निस्क्यौँ। अनि यहाँ चाहिँ यो बार्नुपर्छ कि, किनकि हाम्रो कुखुरा नजाओस् भनेर साथीहरू। कुखुरा गयो भने यहाँ सफा पार्छ नि। यस्तो बनाइदिएपछि भयो। हाम्रो सुँगुर यत्रो भएको छ साथीहरू, चम्क्या। ल खाने, ल ल ल ल ल ल ल ल ल।
हिँड।
फेरि म लगाएर छटपटेर। साथीहरू म चाहिँ यहाँ घाँस काट्ने ठाउँमा आइसकेँ। अनि बिहान खुर्सानी टिप्यौँ, अनि त्यस पछाडि नास्ता खायौँ र यहाँ घाँस काट्न आएको साथीहरू। अब यही घाँस काट्ने बहिनी उतै घाँस काट्न लाख, आमा उतै काट्न लाखन्, अब म पनि काट्छु साथीहरू। यस्तै छ गाउँघरको काम। अब चाहिँ म घाँस काट्छु साथीहरू। साथीहरू यस्तो रत्नाउलो घाँस काट्ने अरे यो बारीको। यो घाँस त चिसो छ, हिलो केले खाने छ्या। ए साथीहरू अल्छी पनि कति लाग्यो, अल्छी लाग्यो कि के लाग्यो लाग्यो, म त मेसै पाएन।
खोला देखा।
खोला के हो र? उयो काटम यो आमा, यो टुसारो साथीहरू, टुसारो काट्ने। एउटाले उहाँ घाँस काट्न छोडेर नङ खुर्का।
मेरो खास्तो पनि फुको साथीहरू। यस्तो घाँस यो केले खाने आमा, गोरुले? ल साथीहरू, अब चाहिँ हामी घाँस काट्छौँ। के गर्नु, गाउँघरको जिन्दगी चाहिँ यस्तै छ। अल्छी लाख, के गर्नु, अल्छी लाग्यो भने घाँस काट्नु पर्यो। अल्छी लाग्यो भने हामीले खान्छौँ, डिङ्गा भैँसीले भने खान दिनु पर्यो साथीहरू। यस्तै छ, यस्तै छ जिन्दगी। मर्ने चोलाको हो कि के भन्ने एउटा गीत थियो, त्यस्तै के हो, गीत गिराउन आउँदैन साथीहरू। सुरुको सुरुको क्लिप टक्क टक्क यहाँ आउँछ, त्यस पछाडिको के हो त्यो भन्नै आउँदैन साथीहरू। अस्ति मेरो उहाँ दाउरा खोज्ने बेला यस्तो गर्ने बेलामा साथीहरूलाई देखाएको थिएँ नि, यहाँ यस्तो भएको साथीहरू। यहाँ डन्डीफोर, ओ my goodness, यो डन्डीफोरले नि साथीहरू केटाकेटीबाट आउनु लागेको, यी बुढी भएर पनि अझै छोड्दैन। गाह्रो छ मलाई, गाह्रो छ, कसैले छोड्दैन, न दुखाले छोड्छ न डन्डीफोर। दुखाले त छोड्दैन, अब डन्डीफोर त के छोड्छ होइन साथीहरू। ल धेरै गफ गरेँ म, अब चाहिँ म सस्सो यो घाँस काट्छु, अनि भारी पुगाइसकेपछि म हजुरहरूलाई हाम्रो भारी भनेर म देखाउन आउँछु है त। साथीहरू, हाम्रो भारी पुको मेरो यहाँ, आमाको त्यहाँ, बहिनी त अघि नै गयो त्यहाँ राङ्गीमा एक राङ्गी काटेर घर गएर जालसाल झान भनेर पठाएको। अब हामी नि हिँड्यौँ साथीहरू। सुङ्गुलाई कराइदेऊ त। ल। मन्टु चाहिँ यस्तो अचक्क पर उतै पछाडितिर उ भयो, के अरे ढकलिदियो साथीहरू आमा। ल साथीहरू, घाँस काटेर हामी चाहिँ हिँड्यो घरतिर। कस्तो ठाउँ भयो यस्तो साथीहरू, के भए भए आजभोलि यस्तै भए मलाई। साथीहरू, म त घाँस गोठो भ्यात्त फालेर यहाँ पोतामा फल्यास्स परेर फालिराखेको, कस्तो चर्को घाम लाग्छ, अल्छी लाग्ने। अनि त्यही भएर भेलेत्त फालेर साथीहरू। अब चाहिँ म हात खुट्टा धुन्छु अनि खानासाना खान्छु। अनि आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू। म चाहिँ हजुरमाझ आज बिदा हुन्छु। अनि साथीहरूलाई मेरो भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला भन्दै बिदा हुन्छु। फेरि अर्को भिडियोमा हजुरमाझ आउने नै छु। बाई बाई साथीहरू।